गतेसम्म चाहिँ हामीले कोर्स भ्याउनुपर्छ। हाम्रो 4 गते नै छ होला होइन रिसर्च?
अँ।
4 गते नै रिसर्च छ होला। हामी 2 गतेसम्म, 4 गते भनेपछि तपाईँहरू एक दिन त भन्नै पऱ्यो। हामी 3 गते, 2 गते दिन चाहिँ हामी रिभिजन गर्छौँ मजाले होइन। क्वेसनहरू कस्तो कस्तो आउँछ, क्वेसनहरू, पोसिबल क्वेसनहरू अनि एन्सर कसरी लेख्ने, यो कुराहरू चाहिँ म तपाईँहरूलाई सिकाउँछु 2 दिन, 2 र 3। त्यो दिन चाहिँ मर्निङ, सम्भवतः मर्निङमै गर्छौँ हामी क्लास है त, 2 गते र 3 गते, किनभने इभिनिङमा भन्दा मर्निङमा नै ठिक हुन्छ होला होइन। त्यो 2 दिन चाहिँ measurement and scaling, measurement and scaling, measurement and scaling यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। 20 मार्क्स आउँछ है यहाँबाट। हामीले अहिलेसम्म कति मार्क्सको क्वेसन पढिसक्यौँ, अब यो पढेपछि लगभग हामीले पास हुने मार्क्स त पढिसक्ने। के भयो प्रब्लम? 20 मार्क्स क्वेसन आउँछ है यहाँबाट, दुईवटा लङ क्वेसन आउँछ। पहिला सुरुमा मेजरमेन्ट एन्ड स्केलिङ, पहिला डेफिनेसन बुझ्यौँ, न्युमेरिकल छ है यसमा नि, पछाडि अगाडि थ्योरी। मेजरमेन्ट भन्ने बित्तिकै नर्मली हामी के बुझ्छौँ, मेजरमेन्ट गर्ने हो नि त होइन, मेजर गर्ने कति छ के छ नाप्ने भनेर भन्छौँ होइन, मेजरमेन्ट गर्ने भन्छ। तर हामी अहिले के पढिरहेको छौँ भन्दाखेरि रिसर्च पढिरहेको छौँ। रिसर्चमा मेजरमेन्ट भनेको के हो, स्केलिङ भनेको के हो भन्ने कुरो बुझ्नुपर्छ। र यो च्याप्टर किन इम्पोर्टेन्ट छ अर्को कुरोमा भन्दाखेरिमा यो रियल लाइफमा भन्दा पनि तपाईँहरूले फोर्थ इयरमा गएर रिसर्च गर्नुहुन्छ भने, प्रोजेक्ट गर्नुहुन्छ भने यसमा हामी जति पनि कुराहरू पढ्छौँ यो म्याक्सिमम् कुराहरू चाहिँ रिसर्चमा एप्लाई हुन्छ रियल लाइफमा पनि है। यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ, त्यस कारणले गर्दा रियल लाइफमा पनि युज हुने भएको कारणले गर्दा हामी यहाँ भेरिएबलको कुराहरू गर्छौँ, स्केलिङको कुराहरू गर्छौँ, जुन चाहिँ चाहिन्छ पछि तपाईँहरूलाई मास्टर्समा। के भइरहेको छ यहाँ प्रब्लम? बोर्ड देखिनु भएको छ है, झ्याप झ्याप आउने जाने भइरहेछ। मेजरमेन्ट भनेको चाहिँ रिसर्चमा के हो भन्दाखेरिमा कुनै अब्जेक्टलाई चाहिँ असाइन गर्ने हो, अब्जेक्टलाई असाइन गर्ने हो नम्बरको फर्ममा अथवा सिम्बलको फर्ममा। सिम्बल अथवा नम्बरको फर्ममा कुनै पनि अब्जेक्टलाई असाइन गर्ने प्रोसेस भनेको चाहिँ मेजरमेन्ट हो। Measurement is the process of assigning the number or symbol of any object. This is called measurement. लेखौँ है, एक एक लाइनमा लेखाउँदै जान्छु। Measurement, the process of assigning the number or symbol to the object according to some rule is called measurement. Measurement भनेको के रहेछ, एउटा प्रोसेस रहेछ। के गर्ने, अब्जेक्टलाई चाहिँ असाइन गर्ने, के को फर्ममा, नम्बरको फर्ममा, सिम्बलको फर्ममा। अब्जेक्टलाई असाइन गर्ने भनेको छ नम्बर र सिम्बलको फर्ममा। That means पक्कै पनि अब्जेक्ट के होला, क्वालिटेटिभ फर्ममा होला, वर्डमा एक्सप्रेस गरेको अब्जेक्टहरू हुनसक्छ। तिनीहरूलाई चाहिँ के गर्ने, नम्बर र सिम्बलको फर्ममा असाइन गर्ने एउटा प्रोसेस हो मेजरमेन्ट भनेको। According to the some rule भनेको छ, रुल त एप्लाई गर्नु परिहाल्यो होइन, केही रुलहरू छ यसको, त्यो भनेको मेजरमेन्ट हो। अब अन the basis केमा गर्ने चाहिँ स्केलको बेसिसमा के स्केल मेजरमेन्ट गर्ने हो, त्यसो स्केल अफ मेजरमेन्ट भनेर हामी पछाडि पढ्छौँ। त्यो एउटा डेफिनेसन हो। र अर्को डेफिनेसन छ, the measurement is the,
sir.
हजुर।
यो हजुरले लेखाउनु भएको नोट इनफ हुन्छ होला नि है हामीलाई?
हुन्छ हुन्छ, मजाले हुन्छ।
तपाईँहरूको नोटमै भएको कुरालाई कम्प्रेस गरेर लेखिदिने हो मैले यहाँ नोटमा। त्यो नोटको पनि कम्प्रेस फर्म हो, त्यसले गर्दा यति पढ्दा चाहिँ लगभग पुग्छ। अब यहाँ केही कुराहरू अब म अलिक पछाडि थ्योरी बनाउँदाखेरि त म पोइन्ट लेख्छु, पोइन्टलाई डिस्क्राइब गर्दै जान्छु, सबै कुरा लेख्न त भ्याउँदैन, पोइन्ट वाइज छोटो छोटो टर्महरू लेखिदिन्छु। त्यसपछि त्यसमा डिस्क्राइब गर्ने काम भनेको तपाईँहरू हो। त्यसमा चाहिँ यो नोटहरू हेर्नुहोस् है, बुकहरू हेर्नुहोस् है, म भन्छु त्यो बेला चाहिँ। अहिले जति पनि लेखाउँछु यो चाहिँ इनफ नै हुन्छ है त। Method of mapping of one set onto the object. अब्जेक्टलाई map गर्ने हो, मेजर गर्ने भन्न खोजेको, म्यापिङ गर्ने भन्न खोजेको अब्जेक्ट्स। अब कुरा गरौँ स्केलको। स्केल पनि सेम के हो, मेजरमेन्ट जस्तै हो। यसले पनि के गर्छ भन्दा यो पनि rule of assigning mapping of objects of other set भन्छ। यसले पनि के गर्ने हो, अब्जेक्टलाई असाइन गर्ने हो, म्यापिङ गर्ने हो अब्जेक्टलाई। The rule of assigning or mapping, map गर्ने अथवा mapping of object of other set is called scale अथवा the function of rule or the rule correspondence is known as scale. यति लेख्दा नि हुन्छ एक्जाममा, सोधिहाल्यो भने, सोध्न त सोध्दैन होला, कहिलेकाहीँ सोधिदिन सक्छ। What is measurement भनेर सोध्यो भने लेख्दा पुगिहाल्यो 1 मार्क्समा। यो हो मेजरमेन्ट एन्ड स्केलिङको कुरा। मेजरमेन्ट एन्ड स्केलिङको कुरा। मेजरमेन्ट भनेको एउटा process of assigning the number symbol assign गर्ने अब्जेक्टको of the object according to the some rule is called measurement. अब्जेक्टलाई चाहिँ के गर्ने, नम्बर अथवा सिम्बलको फर्ममा असाइन गर्ने प्रोसेस। स्केल भनेको नि के हो, एउटा रुल नै हो, के गर्ने, अब्जेक्टलाई असाइन अथवा म्यापिङ गर्ने। अब scale of measurement most important exam point of भ्यूले। Scales of measurement र रियल लाइफमा पनि काम लाग्छ यो प्रोजेक्टको केसमा। Measurement, scale of measurement, scale of measurement मात्रै लेख्नु।
त्यो तलको के हो उतापट्टि function of rule or the rule correspondence?
Or the rule correspondence, rule of correspondence, rule of function अथवा correspondence rule.
होइन, त्यो पुरा statement भन्नुहोस् न एकचोटि, स्टेटमेन्ट सबै भन्नु।
The function of rule or the rule of correspondence is known as scale. Function of rule अथवा correspondence rule भनेर भन्दा नि हुन्छ। त्यो भनेको चाहिँ स्केल हो भन्छ। स्केल अफ मेजरमेन्ट यो के को हो भन्दाखेरि, के को मेजरमेन्ट गर्ने हो भन्दाखेरिमा भेरिएबलको गर्ने हो। The scale of measurement of variable भनेर लेख्दा नि हुन्छ। There are four types of scale. Scale of measurement, nominal scale, ordinal scale, interval scale र ratio scale. These are the types of measurement scale: nominal scale, ordinal scale, interval scale and ratio scale. Nominal scale र ordinal scale लाई क्वालिटेटिभ, यो क्वालिटेटिभ हुन्छ। यो स्केल हामी यहाँ अर्डिनल स्केल, नोमिनल स्केल भनेर पढिरहेको छौँ। यो नोमिनल डेटा, अर्डिनल डेटालाई मेजरमेन्ट गर्ने स्केल हो यो नोमिनल स्केल र अर्डिनल स्केल। यो चाहिँ क्वालिटेटिभ नेचरको हुन्छ। क्वालिटेटिभ भनेको वर्डमा एक्सप्रेस गरेका भेरिएबलहरूलाई चाहिँ मेजरमेन्ट गर्ने स्केल हो नोमिनल स्केल र अर्डिनल स्केल चाहिँ। अनि यो भनेको चाहिँ क्वान्टिटेटिभ हो, क्वान्टिटेटिभ हो। यो लेख्नु पर्दैन, म यति लेख्दा हुन्छ है त, यो सम्झन लागेको। क्वान्टिटेटिभ, क्वान्टिटेटिभ यो क्वालिटेटिभ भेरिएबलको, यो क्वालिटेटिभ नोमिनल अर्डिनल क्वालिटेटिभ भेरिएबलको मेजरमेन्ट गर्नको लागि हो भने इन्टरभल र रेसियो स्केल्स भनेको चाहिँ क्वान्टिटेटिभ डेटा, क्वान्टिटेटिभ भनेको क्वान्टिफाई गर्न सकिने, वर्डमा एक्सप्रेस गरेको, सरी न्युमेरिक फर्ममा चाहिँ एक्सप्रेस गरिएको भेरिएबलहरूको मेजरमेन्ट गर्न चाहिँ इन्टरभल र रेसियो स्केल चाहिँ हामी युज गर्छौँ। यो भनेको तपाईँहरूले स्ट्रिङ भनेको सुन्नुभएको होला होइन, प्रोग्रामिङमा स्ट्रिङ फर्ममा चाहिँ हुन्छ यो नोमिनल र अर्डिनल स्केल भनेको। र इन्टरभल र रेसियो स्केललाई चाहिँ हामी स्केल भनेर चाहिँ हामी सफ्टवेयरतिर डेटा एनालाइसिस गर्दाखेरि चाहिँ यो दुईवटा वर्ड चाहिँ युज गर्छौँ। यदि नोमिनल अथवा अर्डिनल डेटा छ भने त्यस्तो केसमा हामी स्ट्रिङ युज गर्छौँ भने इन्टरभल र रेसियो स्केल जुन चाहिँ क्वान्टिटेटिभ नेचरको हुन्छ त्यस्तो केसमा चाहिँ हामी स्केल भनेर चाहिँ मेजरमेन्ट गर्छौँ है त। यो चाहिँ हाम्रो प्रोजेक्टमा काम लाग्छ, रिसर्चमा हामी स्ट्रिङ र स्केलको कुराहरू गर्छौँ। त्यहाँ नोमिनल डेटा अर्डिनल डेटा भनेर लेख्दैनौँ, जस्ट के लेख्छौँ, नोमिनल डेटा भनेको चाहिँ स्ट्रिङ हो, अर्डिनल डेटा भनेको स्ट्रिङ हो, इन्टरभल र रेसियो भनेको चाहिँ स्केल। अब जाउँ, हामीलाई यो कुराहरू त सोध्दैन, हामी यो अलिकति बाहिर कुरा गऱ्यौँ। मेन सोध्ने भनेको write down the scales of measure, write down the types of scales of measurement and describe it भनेर 5 मार्क्समा क्वेसन सोधिदिन सक्छ। यस्तो केसमा चाहिँ पहिला टाइप्स लेख्ने, देखिएन, देख्नुभएको छैन?
क्लियर देखेन।
छैन सर।
देखिरहेछ त सर।
हो, को कसले देख्नु भएन फेरि?
मैले पनि देखिरहेको छु सर।
नेट स्लो होला के साथीहरू।
त्यही भएर हो कि। ल, अब हामी के गर्नु पर्यो, डिस्क्राइब गर्नु पर्यो है त। अब नोमिनल स्केल भनेको कस्तो स्केल हो भन्दाखेरिमा, अब डिफाइन गर्दाखेरि के लेख्ने भन्दाखेरिमा त्यस्तो टाइपको मेजरमेन्ट स्केल हो जसले चाहिँ के गर्छ भन्दाखेरिमा, अब्जेक्टलाई चाहिँ के गर्छ, नम्बर अथवा सिम्बलको फर्ममा चाहिँ असाइन गर्छ। जस्तै कहिलेकाहीँ के छ, मेरिटल स्ट्याटस, यो मेरिटल स्ट्याटस सोद्धाखेरि के हुन्छ, either yes or no, yes र नोको उसमा अप्सनमा चाहिँ एन्सर आउने हो नि त, आइदर यस भन्छ अथवा नो भन्छ होइन। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा रिसर्च गर्दाखेरि हामीले एनालाइसिस, हामी त डेटा एनालाइसिस गर्छौँ, एनालाइसिस गर्दाखेरि त यस र नो यस्तो वर्ड त कम्प्युटरहरूले त बुझ्दैन, हामीले यसलाई के गर्छौँ, बाइनरी फर्ममा कन्भर्ट गर्छौँ होइन। जिरो, यसलाई मैले जिरो माने, जिरो असाइन गरेँ, नोलाई सरी यसलाई 1 असाइन गरेँ, नोलाई 0 असाइन गरेँ, यसरी क्वान्टिफाई गर्छ। यसरी वर्डमा दिएको भ्यालुलाई, वर्डमा दिएको कुरालाई चाहिँ म केमा गर्छु भन्दाखेरिमा एउटा नम्बरको फर्ममा असाइन गर्छु अथवा कुनै सिम्बलको फर्ममा, यो सिम्बल अथवा नम्बर यसलाई जे भन्नु, सिम्बल अथवा नम्बरको फर्ममा असाइन गरेर चाहिँ डेटा एनालाइसिस गर्छु भने त्यसलाई चाहिँ के भन्छ, नोमिनल स्केल भन्छ। नोमिनल स्केल भनेको वर्डमा एक्सप्रेस भएको डेटालाई असाइन गर्ने सिम्बल अथवा नम्बरको फर्ममा असाइन गरेर एनालाइसिस गर्ने एउटा मेजर गर्ने एउटा मेजरमेन्ट स्केल हो भनेर बुझ्ने। यसलाई क्याटेगोरिकल स्केल पनि भन्छ, किनभने क्याटेगोरीमा चाहिँ यसले डिफाइन गरेको छ। अझ ल्याङ्ग्वेज लेखौँ है त, यो अझ clearly. Such type of measurement scale अथवा it is the process of assigning the number or symbol to the event such that number Assigned have no numeric meaning. अब हामीले असाइन गरेको 1 र 0 को चाहिँ के हुन पर्यो भन्दाखेरिमा 1 भनेको यस, 0 भनेको नो, यो त याद हुन पर्यो नि त होइन। तर यसको कुनै स्पेसिफिक मिनिङ चाहिँ हुँदैन है। फेरि यसो जस्ट हामीले असाइन मात्रै गरेको हो नि त, यसलाई 1 मानेको, नोलाई 0 मानेको, क्वान्टिफाई मात्रै गरेका हौँ हामीले वर्डमा एक्सप्रेस गरेको कुरालाई। तर यसको त्यो नम्बरको भने स्पेसिफिक मिनिङ चाहिँ हुँदैन है भन्न खोजेको है त। असाइन have no specific अथवा no numerical meaning, no numeric meaning. Simply categorical data is assigned such type of measurement scale called nominal scale. And it is the simplest type of scale. It is the simplest type of scale, also called categorical scale भनेर यसरी लेखिदिने। अनि एउटा एक्जाम्पल दिने, अनि एक्जाम्पलमा के लेख्ने, number of football players in Nepal, football players in Nepal यो लेख्दा नि भयो, अथवा प्लेयर्स इन नेपाल अथवा marital status, number of assigned to marital status, marital status, जेन्डरको कुरा होला होइन, मेल फिमेल, मेल फिमेल, हामी जेन्डर त खास गरी तिनवटा लेखिन्छ नि त, मेल फिमेल अर्को पनि हुन्छ होइन, तर पनि हामी चाहिँ मेल र फिमेललाई मात्रै असाइन गर्छौँ है। रिसर्च गर्दा पनि त्यही नै हो, मेल र फिमेललाई मात्रै लिन्छौँ हामी, थर्ड जेन्डरलाई चाहिँ हामी काउन्ट गर्दैनौँ। त्यही भएर मेललाई हामी 1 मान्न सक्छौँ, फिमेललाई 0 मान्न सक्छौँ, अथवा यसलाई 0 मानेर यसलाई 1 मान्न सक्छौँ। यसरी असाइन गर्छौँ कि यसरी वर्डमा दिएको कुरालाई न्युमेरिक फर्ममा चाहिँ असाइन गर्छौँ, जुन नम्बरको चाहिँ कुनै स्पेसिफिक मिनिङ चाहिँ न्युमेरिक मिनिङ चाहिँ हुँदैन भन्छ, न्युमेरिक मिनिङ चाहिँ हुँदैन, मिनिङ पनि न्युमेरिक चाहिँ हुँदैन भन्नु खोजेको। त्यस्तो टाइपको स्केललाई हामी के भन्छ, such type of measurement scale is called nominal scale. Simple के बुझ्ने भन्दाखेरिमा यो क्याटेगोरिकल स्केल हो, सिम्पलेस्ट टाइप अफ स्केल हो होइन। यसले चाहिँ के गर्छ भन्दाखेरिमा वर्डमा एक्सप्रेस गरेको कुरालाई चाहिँ न्युमेरिक फर्ममा असाइन अथवा सिम्बोल अथवा नम्बरको फर्ममा असाइन गरेर चाहिँ मेजर गर्ने काम गर्छ। त्यस्तो टाइपको मेजरमेन्ट स्केललाई चाहिँ हामीले नोमिनल स्केल भनेर भन्न सक्छौँ भनेर लेख्ने। यति कुरा लेख्दा पुग्छ। अर्को छ ordinal scale. Ordinal scale, ordinal scale भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा अर्डिनल स्केलले चाहिँ के गर्छ भन्दाखेरि यसले ऱ्याङ्किङको सेन्स अफ अर्डरको कुरा गर्छ क्या। सेन्स अफ अर्डर भन्ने बित्तिकै के हुन्छ, ऱ्याङ्किङको कुरा गर्छ। ऱ्याङ्किङ भनेको हायर लोवर हुनसक्छ अथवा के भन्छ एक्सलेन्ट, गुड, बेटर, बेस्ट त्यस्तो कुराहरू हुनसक्छ। अर्डिनल स्केलले मेजर गर्ने भनेको त्यस्तै कुराहरू हो जुन चाहिँ सेन्स अफ अर्डरमा रहेको कुराहरू अथवा ऱ्याङ्किङका कुराहरू चाहिँ यसले मेजर गर्छ। त्यस्तोलाई चाहिँ हामी अर्डिनल स्केल भन्छ। Such type of measurement scale, such type of measurement scale, such type of measurement scale, such type of measurement scale which explains the ranking of the item, ranking of the item from highest to lowest, lowest is called ordinal scale.
It gives the sense of the order होइन, त्यो पनि अझ लेख्ने। यस एक्जाममा लेख्दा पनि यसरी पोइन्ट वाइज लेख्दा राम्रो है, एउटै प्याराग्राफ बनाएर एक पेज लेख्नुभन्दा टक्क टक्क पोइन्ट वाइज लेख्ने राम्रो मार्क्स पाइन्छ है। त्यो कुरा पनि ध्यान दिनु, किनभने कपी चेक गर्ने सरले त तपाईँको प्रत्येक कुराहरू हेरेर त बस्दैन। एउटा प्याराग्राफ लेख्नु भएको छ, यही कुराहरू हो, तर पनि एउटा प्याराग्राफ बनाएर टक्क यति यति प्याराग्राफ बनाएर लेखिदिनु र यसलाई यो प्याराग्राफमै लेखेको कुरालाई टक्क टक्क मेन पोइन्टहरू चाहिँ यसरी पोइन्ट वाइज लेखिदिनु चाहिँ यसरी चाहिँ राम्रो हुन्छ, किनभने टक्क आँखा पर्छ अनि त्यसपछि टक्क पढेपछि यदि करेक्ट छ भने मार्क्स मजाले पाइन्छ है। त्यही भएर त्यो कुराहरू ध्यान दिने अर्डिनल स्केल। अनि अर्को कुरा भनेको it gives, main कुराहरू चाहिँ लेख्न पऱ्यो, गफ लेखेर हुँदैन। रिसर्चमा मैले सुरुको दिनमा पनि भनेको थिएँ, it gives sense of order, sense of order, it gives sense of order, it gives the sense of order. यो त भइहाल्यो। अब एक्जाम्पल लेखिदिने, एक्जाम्पल के लेख्न सकिन्छ भन्दाखेरिमा the final letter grades receive the student in math course अथवा स्ट्याटिस्टिक्स अथवा रिसर्च जे लेख्दा पनि भयो, अथवा रेट अफ एभाइबिलिटी, ऱ्याङ्किङ गर्ने त हो जे कुरा नि होइन, त्यो भनेको नै के हो, अर्डिनल स्केल हो, ऱ्याङ्कको कुरा गर्छ भने। Rate of availability of parking होइन, पार्किङ कतै जानुभयो त्यहाँ पार्क गर्नुभयो, पार्किङ तपाईँलाई कस्तो लाग्यो त, एक्सलेन्ट हुनसक्छ, एक्सलेन्ट हुनसक्छ अथवा बेटर हुनसक्छ अथवा गुड हुनसक्छ होइन, होइन नराम्रो पनि त लाग्न सक्छ होइन, गुड अथवा पुर हुनसक्छ। यो भनेको के नि त ऱ्याङ्क गऱ्यो नि त होइन, हायर टु लोवर भनेर लेखाएको छु नि, from highest to lowest भनेर लेखाएको छु। एक्सलेन्ट अर पुर होइन, एक्सलेन्ट लाग्न सक्छ, बेटर लाग्न सक्छ, गुड लाग्न सक्छ अथवा पुर लाग्न सक्छ, ऱ्याङ्क गऱ्यो नि त। त्यो भनेको चाहिँ के हो, अर्डिनल स्केल हो भन्छ। ऱ्याङ्किङको कुरा गरेको छ, सेन्स अफ अर्डरको कुरा छ भने त्यस्तो केसमा अर्डिनल स्केलको कुरा हामी अर्डिनल स्केल चाहिँ युज गर्छौँ। अर्को छ अर्डिनल स्केल पछि interval scale, interval scale, interval scale. Interval scale भनेको चाहिँ त्यस्तो टाइप अफ मेजरमेन्ट स्केल हो जसले चाहिँ के गर्छ भन्दाखेरि which having no true zero point भन्छ, नो ट्रु जिरो पोइन्ट भन्छ। नो ट्रु जिरो पोइन्ट भन्नुको मतलब हामी के बुझ्छौँ भन्दाखेरिमा हामी त म्याथ पढेर आएको होइन, समथिङ इक्वल्स टु जिरो आयो भने के हो भन्दाखेरिमा यदि सिम्पल इन्ट्रेस्ट ल जिरो आयो, ल सिम्पल इन्ट्रेस्ट चाहिँ के छ जिरो छ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरिमा छैन, नथिङ हो नि त। जिरो मिन्स त हामीले के बुझेका छौँ, जिरो मिन्स नथिङ, केही पनि छैन। तर इन्टरभल स्केलले के गर्छ भन्दाखेरिमा जिरो मिन्स समथिङ, जिरो भनेको केही कुरा हो है भन्छ, जिरो मिन्स समथिङ भन्छ कि यसले। जिरो आयो भने पनि त्यो के हो, त्यसको मिनिङ छ है भन्छ। त्यो भनेको इन्टरभल स्केल हो। Such type of measurement scale के छ, which having no true zero point is called interval scale भनेर भन्छ। यसले के गर्छ भन्दाखेरि क्वालिटी अफ स्ट्रेन्थलाई चाहिँ यसले डिटर्मिन गर्ने काम गर्छ, क्वालिटी अफ स्ट्रेन्थलाई डिफरेन्सलाई चाहिँ डिटर्मिन गर्ने काम चाहिँ इन्टरभल स्केलले चाहिँ गरिराखेको हुन्छ। र यो भनेको चाहिँ के हो भन्दाखेरिमा अर्डिनल स्केलको चाहिँ डेभलप्ड फर्म हो। अर्डिनल स्केललाई डेभलप गरेर चाहिँ इन्टरभल स्केल बनेको हो, जसले चाहिँ के भन्छ भन्दाखेरि no true zero point. For example हामी टेम्परेचरको इक्जाम्पल दिन्छौँ यसमा मेनली। टेम्परेचरको चाहिँ टेम्परेचर रेकर्डेड भनेको चाहिँ यसको इक्जाम्पल हो है त। टेम्परेचर रेकर्डेड किन हो, टेम्परेचर जिरो आउनु, टेम्परेचर 0 डिग्री सेल्सियस भन्नुको मतलब टेम्परेचर छैन भन्नु हो त, होइन नि त। टेम्परेचर 0 डिग्री सेल्सियस मिन्स के हो, there is something हो नि त। टेम्परेचर 0 डिग्री छ मिन्स त्यहाँ समथिङ छ, केही पनि छैन भन्नु होइन कि, नथिङ होइन कि, 0 डिग्री सेल्सियस भनेको त्यहाँ केही कुरा चाहिँ छ, समथिङ हो भनेर भन्न खोजेको। जस्तै कुनै टेम्परेचर, जस्तै टेम्परेचर 32 डिग्री सेल्सियसबाट बढेर 34 डिग्री 64 डिग्री सेल्सियस बढ्यो भने अब के भन्नुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ टेम्परेचर चाहिँ twice as warm as the temperature of 32 degree भन्नुहुन्छ त, भन्नु हुँदैन नि त यसमा। किनभने 32 डिग्रीबाट 64 डिग्री बढ्दाखेरि डबलले टेम्परेचर, डबलले तातो भयो आज त भनेर भन्नुहुन्छ त, डबलले तातो छ 32 डिग्री सेल्सियस भनेर 32 डिग्री सेल्सियस भन्दा भनेर भन्नुहुन्छ त, भन्नुहुन्न नि त। के भन्नुहुन्छ भन्दाखेरिमा 32 डिग्री सेल्सियसले चाहिँ के भयो, इन्क्रिज भएछ टेम्परेचर भनेर भन्नुहुन्छ नि त। हो, त्यही कुरा चाहिँ यसले इन्टरभल स्केलले गरेको हुन्छ। नर्मल्ली रिसर्चमा चाहिँ रिसर्चमा चाहिँ इन्टरभल स्केल भन्दा रेसियो स्केल चाहिँ अलिकति युजफुल, रेसियो स्केल चाहिँ इन्टरभल स्केल खासै युजफुल चाहिँ हुँदैन। कहिलेकाहीँ टेम्परेचरकै कुराहरू रेकर्ड गर्दै हुनुहुन्छ भने टेम्परेचरको कुरामा चाहिँ इन्टरभल स्केल चाहिँ युज हुन्छ भनेर चाहिँ याद हुनु पर्यो। Such type of measurement scale which having no true zero, no true zero is called interval, is called interval scale. It determines, it helps to determine, it helps to determine the quality of strength or difference. It is the developed form of ordinal scale. Example, temperature recorded. Temperature recorded. यति कुरा लेखिदिने। अझै केही यसमा पनि केही कुरा थप्न मन लाग्यो, बुक पढेर केही कुरा थप्नुहुन्छ भने पनि थप्न सक्नुभयो, तर मेन कुरा चाहिँ यो कुराहरू चाहिँ नछुटाउने। यसमा no true zero point, no true zero point यो नछुटाउने। मेन कुरा डिफिनेसन लेख्दाखेरि अनि अरू कुराहरू त तपाईँले यसै थप्न सक्नुहुन्छ। यो अर्डिनल फर्मबाट यो त गफ हाने जस्तै त होइन, गफ पनि के छ, रिलिभेन्ट छ नि होइन। डेभलप अर्डिनल स्केलबाट चाहिँ डेभलप गरेको केही कुरा त तपाईँले नलेज रहेछ भन्ने कुरो त हुन्छ नि त होइन, कपी चेक गर्ने सरलाई। त्यही भएर अनि एक्जाम्पल दिन नबिर्सने, कुनैको पनि एक्जाम्पल दिने। अनि डिटर्मिन यसले के डिटर्मिन गर्छ भन्दाखेरि, के डिटर्मिन गर्न हेल्प गर्छ भन्दाखेरि क्वालिटी अफ स्ट्रेन्थको कुरा, डिफरेन्सको कुरा चाहिँ डिटर्मिन गर्न चाहिँ यसले हेल्प गर्छ भन्छ इन्टरभल स्केलले। त्यो कुरा है त। यहाँ मैले जति लेखेँ त्यति नै लेख्नुपर्छ भन्ने छैन, यो कुरालाई अझ थपेर चाहिँ लेख्न पनि सक्नुहुन्छ, किनभने मैले त मेन पोइन्ट कुरा लेखिदिइरहेको छु, सबै कुरा डिटेलली त लेख्न भ्याउँदैन होइन। यति कुराहरू चाहिँ लेख्दा पनि पुग्छ भन्न खोजेको। अझै यसमा थप्न सक्नुहुन्छ, टाइम पुग्छ भने थप्नु पनि सकिन्छ है। तर थपेको कुरा गफ चाहिँ हुनु भएन, रिलेभेन्ट हुन पर्यो, अलिकति मिनिङफुल हुन पर्यो। 4 नम्बरमा छ रेसियो, रेसियो स्केल। रेसियो स्केलले चाहिँ के भन्छ भन्दाखेरिमा इन्टरभल स्केलले चाहिँ के भन्यो, इन्टरभल स्केलले चाहिँ के भन्यो भन्दाखेरि यहाँ जिरो मिन्स नथिङ होइन, जिरो मिन्स समथिङ हो, जिरोको पनि मिनिङ हुन्छ भनेर भन्यो। तर रेसियोले चाहिँ के भन्छ भन्दा होइन, जिरोको चाहिँ मिनिङ हुँदैन, जिरो मिन्स नथिङ नै हो भन्ने कुरा चाहिँ रेसियो स्केलले गर्छ। Such type of measurement scale, such type of measurement scale, such type of measurement scale which having, such type of measurement scale which having true zero, true zero is called ratio scale, is called ratio scale. It is the ideal scale पनि भन्छ यसलाई। It is an ideal scale, it is an ideal scale. And यो अर्डिनल इन्टरभल स्केल चाहिँ अर्डिनल स्केलबाट डेभलप भएको हो भने रेसियो स्केल चाहिँ इन्टरभल स्केलबाट चाहिँ डेभलप भएको हो। And extended from interval scale, interval scale, interval scale. Example के लेख्न सकिन्छ भन्दाखेरिमा एज रेकर्डेड हुनसक्छ। तपाईँको एज अब जिरो एज भन्ने त हुँदैन नि त होइन, That means age zero आयो भने के हुन्छ त्यो? एज जिरो मिन्स जिरो नै हो होइन, जिरो नै हो भन्ने कुरा हुन्छ। तर इन्टरभल स्केलले के भन्छ? इन्टरभल स्केलमा चाहिँ त्यही भएर एजहरू पर्दैन इन्टरभल स्केलमा। इन्टरभल स्केलमा टेम्परेचर रेकर्डेडको कुराहरू चाहिँ त्यो चाहिँ इन्टरभल स्केलको इक्जाम्पल हो। तर एज जिरो मिन्स जिरो नै हो, जिरो मिन्स एज जिरो हुनु भनेको जिरो नै हो भन्छ। एज रेकर्डेड भयो, हाइट रेकर्डेड, यो सबै केमा पर्छ? अथवा हाइट रेकर्डेड, इन्कमको कुराहरू, यो सबै के हो? रेसियो स्केलको इक्जाम्पल हो। It is the highest level of, अझ यो अझ अरू पोइन्टहरू थप्नुहुन्छ भने it is the highest level of measurement scale, त्यो पनि लेख्न सक्नुहुन्छ। It has an absolute zero value, त्यो पनि लेख्न सक्नुहुन्छ। It has an इन्टरभलमा चाहिँ, इन्टरभल स्केलमा चाहिँ एब्सोल्युट जिरो भ्यालु हुँदैन, यसमा चाहिँ के हुन्छ? It has an absolute zero value, absolute zero value होइन। यो एउटा चाहिँ थप्दै मैले यहाँ फेरि यस्तै यस्तै पोइन्टहरू थप्न सक्नुहुन्छ है त। तर मेन कुरा डेफिनेसन लेख्न नछुटाउने, अनि त्यसपछि एक्जाम्पल लेख्न नछुटाउने, अनि यसका बिचका केही पोइन्टहरू त डिस्क्राइब अलिअलि त गर्न सकिहाल्नुहुन्छ। यसरी सर्टकट फर्ममा यसरी पढेपछि अनि त्यसपछि अलिकति मिलाएर लेख्नु त तपाईँले सकिहाल्नुहुन्छ एक्जाममा होइन। त्यही भएर बुक पनि पढ्ने, नोट पनि पढ्ने, मैले लेखेका कुराहरू पनि पढ्ने, अलमोस्ट सेम नै हो। तर पनि मैले के गर्छु, बुकमा लेखेको नोटमा लेखेका कुराहरूलाई अझ सठिक फर्ममा चाहिँ लेखिदिएको बुझ्न, किनभने पढ्न सजिलो हुन्छ नि त होइन। एक्जाममा धेरै पढ्नुपर्ने छ, रिसर्चमा त सबै कुरा याद हुँदैन, त्यही भएर टक्क टक्क पोइन्ट वाइज याद हुन पऱ्यो। अनि बाँकी त मेन कुराहरू नछुटाउने, बाँकी कुरा त अलिक बिस्तारै थप्दै जाने हो है। त्यो कुरा चाहिँ नभुल्ने, नत्र भए मार्क्स आउँदैन। जे पायो त्यही लेखेर चाहिँ मार्क्स आउँदैन। यो चाहिँ कन्फर्म है, यो चाहिँ लेखेरै राख्दा हुन्छ। मैले आज गफ भनेर आएको छु रिसर्चमा, मेरो चाहिँ यति गर्छ भनेर आउनुभयो भने 25 र 30 भन्दा केही माथि आउँछ। त्यही भएर जे हो त्यही कुरा चाहिँ लेख्नुपर्ने हुन्छ, फ्याक्ट कुरा लेख्नुपर्ने हुन्छ। रिसर्च भनेकै फ्याक्ट कुरा हो, त्यही भएर फ्याक्ट कुराकै कुरा बेसिसमा रिसर्च गरिन्छ। त्यही भएर गफ लेख्ने चाहिँ होइन है भनेर मैले सुरुदेखि भनिरहेको छु। मेन कुरा पोइन्टमा चाहिँ लेख्नु पऱ्यो। यही कुराहरू, यही क्वेसनहरू आयो भने पनि हामीलाई पढाउँदा सरहरूले भन्नुहुन्थ्यो, अनि यही स्केल अफ मेजरमेन्टकै क्वेसनहरू nominal scale, ordinal scale, interval scale, ratio स्केलमा सबैमा गफ लेखेका हुन्छन् स्टुडेन्टले, बिचमा गीत लेखेका हुन्छन् होइन। ब्याचमा पनि स्टुडेन्टहरू बिचमा गीत लेख्ने, एक लाइन लेख्ने डेफिनेसन, अनि त्यसपछि बिचमा गीत लेखिदिने, अनि लास्टमा गएर एक्जाम्पल आयो भने लेखिदिने, नत्र त्यत्तिकै छोडिदिने। त्यस्तो हुँदैन है। सरहरूले सरलाई हेर्दाखेरि लगभग त्यही भएर त मैले भनेर पोइन्ट वाइज लेख्दाखेरि सरहरूको आँखा पनि टक्क टक्क पुग्छ नि त। यसरी हेर्नुहोस् त, यहाँ हेर्दाखेरि टक्क टक्क आँखा पर्दैन, यसरी हेर्दै जाँदाखेरि सरले के चेक गर्छ, विथ ह्याभिङ जिरो पोइन्ट लेखेको छ, यसले करेक्ट छ, आइडियल स्केल हो भन्ने कुरा नि यसलाई स्टुडेन्टलाई थाहा रहेछ, अनि इन्टरभल स्केलबाट एक्सटेन्ड गरेको भन्ने कुरो पनि नलेज रहेछ, एब्सोल्युट जिरो भ्यालुको कुरा पनि गरेको छ, एक्जाम्पल पनि टक्क दिएको छ दुई तिनवटा, भनेपछि अनि टक्क मार्क्स पनि आउने हुन्छ। त्यही भएर मेन कुराहरू नछुटाउने। यो हो हाम्रो स्केल्स अफ मेजरमेन्टको। मेजरमेन्ट स्केलहरू कति टाइपको हुँदो रहेछ, के के हुँदो रहेछ, अनि डिस्क्राइब यसका कुराहरू त्यो भनेको के के हो भन्ने कुरा हामीले पढ्यौँ। Nominal scale, ordinal scale, interval र रेसियो स्केल्स। यसमा नोमिनल स्केल भनेको अर्डिनल डेटा हो, नोमिनल स्केल भनेको चाहिँ क्याटेगोरिकल स्केल पनि भन्छ यसलाई, जसमा चाहिँ वर्डमा एक्सप्रेस गरेको हुन्छ, त्यसलाई चाहिँ वर्डमा एक्सप्रेस गरेको डेटालाई मेजरमेन्ट गर्न पऱ्यो भने नोमिनल स्केलको युज गर्न सकिन्छ, जसले चाहिँ के गर्छ, त्यो वर्डको फर्ममा रहेको डेटालाई चाहिँ नम्बर अथवा सेम्बलको फर्ममा चाहिँ असाइन गरेर चाहिँ मेजरमेन्ट गर्ने काम चाहिँ गरेको हुन्छ। त्यस्तै गरी अर्डिनल स्केल छ। अर्डिनल स्केल भनेको चाहिँ एउटा ऱ्याङ्कको चाहिँ मेजर गर्ने हो यसले। Such type measurement scale which explain the ranking of the items होइन, ऱ्याङ्क अफ the आइटमको कुरा गरेको हुन्छ, सेन्स अफ अर्डर दिने काम चाहिँ अर्डिनल स्केलले गरेको हुन्छ। ऱ्याङ्किङको कुरा आउने बित्तिकै त्यो अर्डिनल स्केल हो भनेर याद गर्ने। अर्डिनल स्केलमा जहिले पनि ऱ्याङ्किङको कुराहरूको चाहिँ मेजरमेन्ट गर्दो रहेछ अर्डिनल स्केलले। इन्टरभल स्केल भनेको चाहिँ जिरोको पनि मिनिङ हुन्छ है, having no true zero point होइन, जिरोको पनि मिनिङ हुन्छ भन्ने कुरो याद हुन पर्यो। There has no absolute zero values, त्यो कुरा याद हुन पर्यो। एक्जाम्पल दिँदाखेरि टेम्परेचर रेकर्डेड भइहाल्यो। अर्को छ रेसियो स्केल। रेसियो स्केल भनेको चाहिँ which having true zero point भन्छ होइन, जिरो जिरो मिन्स नथिङ नै हो भनेर हो भन्ने काम चाहिँ रेसियो स्केलले गरेको हुन्छ, जुन चाहिँ इन्टरभल स्केलको एक्सटेन्डेड फर्म हो, जसलाई चाहिँ आइडियल स्केल पनि भनेर भन्न सकिन्छ। एक्जाम्पल भनेको एज, हाइट, इन्कम तिनीहरू चाहिँ परिहाल्यो।
एकदम इम्पोर्टेन्ट छ है यो एक्जाम पोइन्ट अफ भ्यू। अर्को छ क्यारेक्टरिस्टिक्स अफ स्केल। स्केलको क्यारेक्टरिस्टिक्स एउटा छ क्वान्टिनम। क्वान्टिनम भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा यसले चाहिँ कन्टिन्युस सिरिजमा रहेको, it is the characteristics of scale that is should be in the form of continuous series भन्छ। कन्टिन्युस सिरिजमा चाहिँ हुन पऱ्यो। कन्टिन्युस सिरिजमा भएको डेटाहरूको मेजरमेन्ट गर्ने काम भनेको त्यो चाहिँ एउटा क्यारेक्टरिस्टिक, स्केलको एउटा क्यारेक्टरिस्टिक हो जुन चाहिँ कन्टिन्युस सिरिजमा भएको डेटाहरूलाई मेजरमेन्ट गर्ने। कन्टिन्युस सिरिजमा भएको डेटाहरू भनेको कस्तो, 20 to 30, 30 to 40, 40 to 50, continuous छ नि होइन। यसको इन्डिङ, यसको लोवर पोइन्ट र यसको अप्पर पोइन्ट के छ, इक्वल छ। यो भनेको के कन्टिन्युस, यो भनेको एक्सक्लुसिभ फर्म, इन्क्लुसिभ फर्म तपाईँहरूले पढ्नुभएको छैन होला, पछाडि म पढाउँछु। कन्टिन्युस सिरिज भन्ने बित्तिकै यतिदेखि यतिसम्मको रेन्ज होइन, रेन्जको कुराहरू गरिरहेको छ। यो भनेको कन्टिन्युस सिरिज हो होइन, डिस्क्रिट र कन्टिन्युस भन्ने हुन्छ। यो कन्टिन्युस भयो भनेको कन्टिन्युस सिरिजको डेटाको मेजरमेन्ट गर्ने काम पनि यसले गर्दो रहेछ। यो भनेको कन्टिन्युम भन्छ यसलाई। एक लाइन चाहिँ मैले लेखिदिएँ, it is the characteristics of scale, स्केलको एउटा क्यारेक्टरिस्टिक्स हो कन्टिन्युम पनि, that should be in the form of केमा हुनपर्छ अरे फेरि, that it should be in the form of continuous series. यो केमा डिपेन्ड गर्छ भन्दाखेरिमा फ्याक्टरमा, नेचर अफ the factor, फ्याक्टरमा depend गर्छ। अनि त्यसपछि नेचर अफ फेनोमेननमा पनि यो चाहिँ के छ डिपेन्ड गर्छ। It is the characteristics of scale that it should be in the form of continuous series. Continuous series and the factors to be measured interrelated, to be measured list of. It depends upon the nature of phenomenon and nature of factor. अर्को छ रिलायबिलिटी। रिलायबिलिटी एकदमै इम्पोर्टेन्ट, यसबाट न्युमेरिकल पनि आउँछ एक्जाममा र यसबाट न्युमेरिकल पनि आउँछ एक्जाममा र थ्योरी पनि यसबाट आउँछ। Theory of reliability, sorry reliability. Reliability भनेको कस्तो कुरा हो भन्दाखेरिमा इम्पोर्टेन्ट छ भनेर देखिसकेको छु मैले माथि होइन। रिलायबिलिटी भनेको चाहिँ एउटा के हो भन्दाखेरिमा यो चाहिँ एउटा रिसर्च इन्स्ट्रुमेन्ट हो। रिसर्च इन्स्ट्रुमेन्ट चाहिँ कतिको रिलायबल छ, रिलायबल भन्ने बित्तिकै एउटा भरपर्दो भन्ने हुन्छ नि होइन। पछि हामी भ्यालिडिटी पनि पढ्छौँ। रिलायबल, सबै रिलायबल स्केलहरू भ्यालिड चाहिँ हुँदैन, तर भ्यालिड भएको स्केल चाहिँ रिलायबल हुन्छ भनेर हामी पछाडि पढ्छौँ।
मेन कुरा के सम्झिने भन्दाखेरि यहाँ रिलायबिलिटी भनेको चाहिँ के हो? रिलायबल हामी जुन रिसर्च इन्स्ट्रुमेन्ट युज गर्छौँ, जुन स्केल युज गर्छौँ, त्यो चाहिँ कतिको रिलायबल छ भनेर हामी पहिला चेक गर्छौँ। त्यसको रिलायबिलिटी चेक गरिसकेपछि मात्रै हामी त्यो स्केललाई चाहिँ युज गर्छौँ फर the रिसर्चको लागि, फर डेटा फर एनालाइसिसको लागि। त्यो भनेको रिलायबिलिटी हो। Scale is said to be the reliable if it provides the consistent result. Consistent result दिन भने रिलायबल हुनको लागि त, भरपर्दो हुनको लागि त सेम रिजल्ट दिन पऱ्यो नि त होइन? कन्सिस्टेन्ट रिजल्ट प्रोभाइड गर्न सक्नु पऱ्यो, एकुरेट रिजल्ट प्रोभाइड गर्न सक्नु पऱ्यो, एकुरेसी पनि हुन पऱ्यो। अर्को कुरा भनेको के हुनुपर्छ? स्टेबल पनि हुन पऱ्यो। जस्तै तपाईँ बिरामी भएर ल मानौँ तपाईँलाई बिपी टेस्ट गर्न पऱ्यो होइन, ब्लड प्रेसर टेस्ट गर्न पऱ्यो, तपाईँ हस्पिटल जानुभयो, ब्लड प्रेसर चेक गर्नको लागि तपाईँ हस्पिटल जानुभयो, ब्लड अब के छ, बिपी अपरेटरले तपाईँको ब्लड टेस्ट गर्छ होइन, सरी बिपी टेस्ट गर्छ। बिपी टेस्ट गर्दाखेरि फर्स्ट टाइम गर्नुभयो 180 by sorry 180 120/80 आयो होइन फर्स्ट टेस्टमा होइन। पहिलोचोटि बिपी अपरेटरले टेस्ट गर्दाखेरि 120/80 आयो, नर्मल आयो। अब केही समय, केही सर्टेन इन्टरभल अफ टाइममा तपाईँ फेरि टेस्ट गर्नुभयो, टेस्ट गर्दाखेरि 120/78 आयो। थर्ड टाइम पनि फेरि सर्टेन केही टाइम, केही समयको इन्टरभल पछि चाहिँ फेरि थर्ड टाइम पनि चेक गर्नुभयो, 120/75 आयो। That means के हुन्छ, मोर अर लेस भनेपछि लगभग लगभग more or less almost same नै छ नि त, यो त नर्मल नै भइहाल्यो होइन, यो नर्मल भयो भनेपछि यो पनि त नर्मल जत्तिकै छ नि, किनभने थोरै स्लाइटली मात्रै चेन्ज छ भने यतिको यदि त्यो स्केलले यतिको मेजर गर्छ, त्यो अपरेटरले यतिको मेजर गर्छ भने त्यो अपरेटरलाई चाहिँ हामी रिलायबल छ, त्यो अपरेटर चाहिँ यो रिलायबल छ, यो चाहिँ युज गर्न, यो अपरेटर चाहिँ युज गर्न मिल्छ भनेर भन्छ। किनभने यसले के थियो, कन्सिस्टेन्ट रिजल्ट दिइरहेको छ, थोरै स्लाइटली चेन्ज छ, यो मोर अर लेस यतिको चेन्जले केही इफेक्ट चाहिँ गर्दैन। यदि त्यही अपरेटरले यदि 120 बाई फर्स्ट टाइममा 180/20 दियो, सेकेन्ड टाइममा तपाईँलाई कति दियो, 120/70 दियो, अनि थर्ड टाइममा फेरि 130/90 दियो, यसरी दियो भने यो के हो, त्यो अपरेटर चाहिँ रिलायबल भएन, किनभने कन्सिस्टेन्टली चाहिँ रिजल्ट यसले प्रोभाइड गरेन, भनेको मतलब स्टेबल त्यति छैन भनेको, स्लाइटली थोरै थोरै चेन्ज छ भने त्यो भनेको रिलायबलमै काउन्ट हुन्छ। तर यति भास्ट डिफ्रेन्स छ नि यसमा त, हेर्नुहोस् यसमा 10 डिफ्रेन्स आयो फर्स्टचोटि गर्दा, सेकेन्ड टाइम गर्दा यति यता 10 यता 20को डिफ्रेन्स आइरहेको छ भनेको मतलब यो स्टेबल छैन भन्ने हुन्छ, इन्कन्सिस्टेन्ट छ भन्ने हुन्छ। त्यस कारण गर्दा रिलायबल हुनको लागि के हुन्छ, त्यो अपरेटर अथवा त्यो रिसर्च इन्स्ट्रुमेन्ट अथवा स्केलले चाहिँ के गर्नुपर्छ, स्टेबल रिजल्ट चाहिँ प्रड्युस गर्नुपर्छ, कन्सिस्टेन्ट रिजल्ट चाहिँ प्रड्युस गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, रिलायबिलिटी भनेर भन्न सक्छौँ। अब लेख्नु है त एक लाइन, किनभने इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ। RELIABILI reliability. Reliability means research instrument or research method अथवा स्केल जे भन्दा पनि भयो, methods provides stable and consistent result. के रहेछ रिलायबिलिटी भनेको? रिसर्च इन्स्ट्रुमेन्ट अथवा स्केल हो जसले चाहिँ के गर्छ, स्टेबल अथवा कन्सिस्टेन्ट रिजल्ट प्रड्युस गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्दो रहेछ, रिलायबिलिटी भनेर भन्दो रहेछौँ। रिलायबिलिटी मिन्स, अझ यसलाई यसरी पनि लेखौँ, reliability means stability, consistency, reliability, consistency, accuracy and predictability of the scale.
एक्जाम्पल बुकतिर हेर्नुभयो भने त्यहाँ कसैको कुनै रिसर्चरले दिएको डिफिनेसनहरू पनि छ, याद हुन्छ भने त्यो डिफिनेसनहरू पनि लेख्दा बेटर एक्जाममा। इबिलले गरेको डिफिनेसन होइन, तिनीहरू लेख्दा पनि राम्रो। एक्जाम्पलमा के लेख्न सकिन्छ भन्दाखेरि त्यो ब्लड प्रेसरको पनि लेख्न सकिन्छ अथवा इकोनोमिक स्ट्याटस अफ दुईवटा पिपुलको सेम इकोनोमिक स्ट्याटस भएको व्यक्तिको चाहिँ इकोनोमिक स्ट्याटस मेजर गरेको है त। मेजर गर्दाखेरि मेजर गर्ने economic status scale is reliable कुन बेला रिलायबल हुन्छ भन्दाखेरिमा जब यसले रिलायबल ओन्ली if कुन बेला मात्रै हुन्छ भन्दाखेरिमा two persons with same economic status हुन पर्यो होइन, with same economic status, same economic status show the same score, show the same score चाहिँ दिन पर्यो होइन। And economic status scale is reliable, त्यो बेला मात्रै इकोनोमिक स्ट्याटस चेक गर्ने स्केल रिलायबल हुन्छ जब ओन्ली if the two persons with same economic status show the same score. Same दुईवटा इकोनोमिक स्ट्याटस, दुईजना सेम इकोनोमिक स्ट्याटस भएको व्यक्तिको चाहिँ स्कोर चाहिँ सेम दियो भने त्यो मेजर गर्ने स्केललाई चाहिँ रिलायबल छ भनेर भन्न सक्छौँ। यसको इक्जाम्पल भयो। अब टेस्ट अफ रिलायबिलिटी भनेछ, methods of how to test the reliability. Reliability कसरी टेस्ट गर्ने त होइन, रिलायबल छ कि छैन स्केल भन्ने कुरो त यसको पनि केही मेथड्सहरू छ। त्यो मेथड्सहरू चाहिँ के के हुन् त भन्दाखेरिमा मेथड्स अफ अथवा टेस्ट अफ रिलायबिलिटी, कतिको time, test of reliability, the following are the method, the following are the method to test the reliability. Reliability test गर्ने मेथड्सहरू चाहिँ के के हो भन्दाखेरिमा वानमा छ test retest method, test retest method, test retest method, यसलाई रिटेस्ट मेथड पनि भन्छ, test retest method. Second one is parallel form method. The third one is split half method, split half method. र लास्ट वान यो चाहिँ न्युमेरिकल, यसबाट चाहिँ न्युमेरिकल आइरहेको हुन्छ स्प्लिट हाफ मेथडबाट चाहिँ। र Kuder Richardson method, Kuder Richardson method अथवा यसलाई चाहिँ हामी मेथड अफ यसलाई रिलेभेन्ट इक्विभ्यालेन्ट मेथड पनि भन्छ, यसलाई हामी इक्विभ्यालेन्स मेथड पनि भन्छौँ। मेथड अफ यसलाई method of rational equivalence method पनि भन्छौँ। यो पनि यसमा पनि न्युमेरिकल छ। यो भयो टेस्ट अफ रिलायबिलिटी। रिलायबिलिटी कसरी टेस्ट गर्ने भन्ने मेथड्सहरू। There are four types of method to test the reliability. First one is test retest method, second one is parallel form method, and third one is split half method, and last is the Kuder Richardson method अथवा रेसनल इक्विभ्यालेन्स मेथड छ। कति बज्यो? 9:04 भयो। के छ पढ्ने कि स्टप गर्ने आजलाई? पुग्यो कि के छ? ल भन्नुहोस्, तपाईँहरू पढ्ने भन्नुहुन्छ भने पढाइदिन्छु म। त्यसो कतिजना हुनुहुन्छ? सबैजना हुनुहुन्छ?
पढाउँ है एकछिन, के छ
सर, रेकर्डिङ्सहरू अपडेट भएको छ कि भएको छ कि?
के धेरै रेकर्डिङहरू मैले त अपडेट वेबसाइटमा भएको छैन कि खै, त्यो हेर्नुपर्छ, चेक गर्नुपर्छ एकचोटि। यहाँ चाहिँ सर र क्याडेटहरू यहाँ चाहिँ रेकर्डेड भएको छ, अब यहाँबाट उता अपडेट भएको छ छैन थाहा भएन, त्यो हेर्नु चेक गर्नुभएको छ?
पुरानो मात्रै छ। अब मैले अगाडिको दुइटा च्याप्टर चाहिँ पुरानो रेकर्डिङ्सबाट पढिरहेको छु कि।
ए त्यो दुईवटा च्याप्टरको त छ, अहिले हिजोतिरको छै छैन थाहा छैन, अगाडितिरको त छ, हिजोको पनि छ जस्तो लाग्छ मलाई, अस्तिको अपडेट भएको होला। यहाँ रेकर्डिङ भएको छ, अब यहीँबाट उता अपलोड गर्ने हो, पक्कै पनि हुन्छ त्यहाँ। यहाँ रेकर्डेड भएपछि के छ आज क्लास यति गर्ने कि केही पढ्ने अझै? ल भन्नुहोस् है, तपाईँलाई अल्छी लाग्यो म
त्यति गर्दा पनि हुन्छ।
स्टप गरिदिन्छु। भोलि हामी यहीँबाट सुरु गर्छौँ। हामी भोलि त्यसो भए भोलि हामी टेस्ट यिनीहरूको डिफाइन गर्छौँ र त्यसपछि यो दुइटाको न्युमेरिकल छ, न्युमेरिकल पनि गर्छौँ, एक्जाममा आउँछ न्युमेरिकल फेरि। What is reliability and त्यसपछि एउटा न्युमेरिकल टक त्यसरी आउँछ क्वेसन चाहिँ। अथवा describe the methods of sorry scale of measurement, write down the types of measurement, measurement is scale of measurement and describe it, अनि त्यसपछि एउटा न्युमेरिकल 5 5 मार्क्सको त्यसरी आउन सक्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट छ। यसबाट फेरि मार्क्स काटिँदैन, टक्क लेख्नुभयो भने टक्क 10 को 10।
सर, योभन्दा अगाडि कुन कुन च्याप्टर सकिसक्नु भएको छ?
च्याप्टर हामीले स्याम्पलिङ भन्ने च्याप्टर सक्यौँ, अनि त्यसपछि डेटा एनालाइसिस हामी डेटा एनालाइसिस
Data analysis.
रेकर्डिङहरू एभाइलेबल छ होला नि, होइन?
छ मजाले छ रेकर्डिङ क्लासहरू। यो दुईवटा च्याप्टर हामीले सक्यौँ, sampling and data analysis and synthesis. आजलाई यति नै गरौँ न त है। त्यसो भोलि हामी यिनीहरूको डिफाइन गरेर न्युमेरिकल गर्छौँ। अनि भोलि हामी यो सकाउँछौँ यो रिलायबिलिटी, त्यसपछि हामी भ्यालिडिटी। रिलायबिलिटी भोलि सकिँदैन होला किनभने यसको एउटा थ्योरम पनि छ, त्यो थ्योरम प्रुभ गर्छौँ, एक्जाममा आउँछ फेरि थ्योरम पनि। सहिलो छ, सहिलो तरिकाले सिकाउँछु म तपाईँहरूलाई थ्योरम पनि। त्यसपछि हामी यो विकको आज सन्डे टु थर्सडेसम्म चाहिँ यो च्याप्टर सकाउँछौँ नै, वेडनेसडेसम्म नै सकाउँछौँ होला। एक दिन चाहिँ हामी रिभिजन गर्छौँ ओल्ड is गोल्डको, सर हेर्छौँ क्वेसनहरू। अनि यो च्याप्टर यो विक यो च्याप्टर सक्छौँ हामी, अर्को च्याप्टरमा पनि जान्छौँ हामी यो विक यो सकेर च्याप्टर हामी च्याप्टर 7 सुरु गर्छौँ। यसपछि टास्क अफ राइटिङ, त्यसबाट पनि दुईवटा लङ क्वेसन आउँछ, एकदम इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले, प्लस तपाईँहरूले प्रोजेक्ट गर्नुहुन्छ भने थेसिस गर्नुहुन्छ भने एकदम इम्पोर्टेन्ट त्यहाँ, किनभने लिटरेचर रिभ्यूदेखि लिएर त्यहाँ सबै कुराहरू पढ्न पर्ने हुन्छ, कसरी साइटेसन गर्ने, कसरी रिफरेन्स कसरी दिने, त्यो कुराहरू सबै पढ्न पर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट रियल लाइफमा पनि। त्यो च्याप्टर पढ्छौँ, एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर थियो। त्यसपछि हामी च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 स्टार्ट गर्छौँ। यो मन्थको लास्टसम्म चाहिँ सक्ने हिसाबले चाहिँ हामी जान्छौँ। कसैलाई केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ है त, आज पढाएकोमा अथवा अहिलेसम्म पढाएकोमा केही छ?
एक्जाम रुटिन सर्छ कि नै सर?
सर्दैन, एक्जाम रुटिन सर्दैन तपाईँहरूलाई, एक्जाम त्यही टाइममै हुन्छ।
हाम्रो त नै छ, इक्जाम भयो।
हजुर हजुर,
ग्याप छैन कि एक्जामको बिचमा?
ग्याप छैन र? ग्याप छैन भने त्यो रिभाइज गरेर चाहिँ आउँछ होला रुटिन, त्यो पुरा चेन्ज भएर त्यो डेटभन्दा अर्को डेटमा चाहिँ ऊ चाहिँ हुँदैन, सिफ्ट चाहिँ हुँदैन, त्यसमा बरु ग्याप चाहिँ हालेर आउन सक्छ रिभाइजमा।
छैन सर।
स्टार्टिङ डेट भनेको त्यहीबाटै हुन्छ तपाईँहरूको, 4 गतेबाटै। एक्जाम ऊ रुटिन सर्दैन है, त्यही अनुसारले प्रिपेयर गर्नुहोस् फेरि। यता रिसर्चको त मजाले भइहाल्छ, यहीँ क्लासमै भइहाल्छ। हामी 2 गतेसम्म, उस्तै पऱ्यो हामी 3 गतेसम्म नै क्लास गर्छौँ।